नमस्कार, प्राइम संवादमा स्वागत छ। म रेखा श्रेष्ठ। नेपालको शिक्षा प्रणालीमा पछिल्ला वर्षहरूमा पहुँचको हिसाबले केही सुधार देखिए तापनि शिक्षा प्रणालीमा गुणस्तर, सिपमूलक शिक्षा र प्राविधिक दक्षताको कमी नेपालको मुख्य चुनौतीका विषयहरू हुन्। नेपालबाट वर्षेनी नेपाली विद्यार्थीहरू उच्च शिक्षाको लागि भन्दै विदेशिने क्रम तीव्र छ। आज हामी यही विषयमा नेपाली विद्यार्थीहरूलाई विदेश जानबाट रोक्न नेपालमै उच्च शिक्षा हासिल गर्नको लागि के के गर्न सकिन्छ, विदेशी शिक्षा प्रणाली र नेपाली शिक्षा प्रणालीमा अन्तर के छ र नेपालीको सम्भावना के छ, यो क्षेत्रमा कमी कमजोरी के कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ विशेष गरी प्रवासी नेपाली बीच परिचित शिक्षाविद चित्रकुमार प्रधान। उहाँ एसोसिएसन अफ नेपाली ओरिजिन क्यानाडाको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
म जाति नै छु, राम्रै छ, सन्चै छ।
अब यहाँको बसाइ धेरै विदेशमा हुन्छ होइन?
हजुर
अब नेपाली मूलको व्यक्ति विदेशी सरकारी सेवासम्म पहुँच पुर्याउनु भएको छ।
हजुर हजुर।
यहाँदेखि नेपालदेखि विदेशसम्म चाहिँ कसरी जानुभयो, थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
हवस्। मेरो एकदमै छोटकरीमा मेरो अजा अजी अथवा हजुरबा हजुरआमा बुवाहरू चाहिँ हरियो घाँसको खोजीमा होला रामेछापबाट भुटान जानुभयो। मेरो के अरे जन्म हुर्काई बढाइ भुटानमै भयो, भुटानमै पढेँ। त्यहाँदेखि मैले के अरे ट्रेनिङहरू लिएर शिक्षा विभागमा मैले स्कुल पढाउन थालेँ। त्यहाँबाट म पछि फेरि पढ्न गएँ, अध्ययन गर्नु गएँ। त्यहाँदेखि फर्केर आएपछि मैले शिक्षा विभागमा शिक्षा विद्यालयमा शिक्षकहरू पढाउने विद्यालयमा पढाउन थालेँ। अनि त्यसपछि म बेलायत गएँ, मेरो मास्टर्स युनिभर्सिटी लन्डनबाट गरेँ। त्यसपछि आएर मैले करिकुलम डिपार्टमेन्ट भुटानको लागि पहिलोचोटि त्यहाँ इस्टाब्लिस गरेँ। त्यहाँको पाठ्यक्रम चाहिँ इन्डियाको चल्थ्यो पहिला, आइसिएससी बोर्डको। त्यो चाहिँ अब बिस्तारै चेन्ज गर्नुको लागि भुटनाइज गर्नुको लागि, भुटनाइज यसरी लगाउनु पऱ्यो, भुटनाइज गर्नुको लागि एउटा राजाकोबाट कमान्ड आयो अथवा एउटा पोलिसी आयो। अनि त्यहाँदेखि हामी जो जो छ के अरे पद लिएर बसेको अथवा त्यो विभाग लिएर बसेको उनीहरू सबै बसेर चाहिँ कसरी चाहिँ यो देशको करिकुलम पाठ्यक्रम लेखिनुपर्छ, पढाइनुपर्छ, बढाउनुपर्छ भनेर त्यो विभाग मैले कुनै समय काम गरेँ। काम गरेपछि पछि म फेरि क्यानाडा जाने उसले सोच आयो, त्यो म क्यानाडा गएँ। क्यानाडा गएर मैले 25 वर्ष स्कुलमै पढाएँ। मेरो छोटकरीमा त्यति हो। म रिटायर्ड हुँ अहिले।
यहाँको क्यानाडामा चाहिँ 25 वर्ष लामो सेवा छ होइन?
हजुर हजुर
यहाँले त विभिन्न ठाउँमा जस्तै बेलायतमा पनि शिक्षाको अनुभव लिनुभएको छ, अनि क्यानाडाको पनि छ, भुटानको पनि छ, भारतको पनि छ।
हजुर हजुर हजुर।
तर यहाँ धेरै ठाउँको अनुभवको आधारमा चाहिँ यहाँले शिक्षा प्रणालीमा चाहिँ के भिन्नता पाउनु भएको छ?
नेपाल अब एउटा टाइममा डेभलपिङ कन्ट्री भनेर अरू 8-9 वटा देशसम्म जोडिएको थियो। त्यसबाट त हामी धेरै अगाडि पुगिसक्यौँ। अहिले डेभलपिङ उसमा छौँ, प्रोसेसमा छौँ। हामीलाई टाइम लाग्छ हुन चाहिँ, तर पनि मलाई नेपालमा के कमजोरी लाग्छ भनेदेखि एक्लो मान्छेको शिक्षामा चाहिँ धेरै उत्कृष्ट भएर गएको छ। एक्लै एक्लै चाहिँ हामी पढेर नै गएको छौँ होला, लाखौँ छ नपढ्नेहरू पनि, तर एक्लै एक्लै चाहिँ हामी एकदमै जे पनि जुनको पनि कुरा गर्न सक्छौँ, पृथ्वीको पनि कुरा गर्न सक्छौँ, तर त्यसलाई शिक्षा भनिँदैन। त्यो चाहिँ अब लाखौँ करोडौँ टनमा चाहिँ एउटा मोती भेटिएको जस्तो हिरा भने त्यो एकलै लाउँछ, एकजनाले मात्रै लाउँछ नि। तर हामी समाज हौँ, समाजकै शिक्षालाई उत्कृष्ट रूपमा लानुपर्छ। बच्चाहरूलाई ओहो यसले त पुरै लिएर आएछ, यसलाई पढाउनै पर्छ भनेर हामी त्यो मात्रै सोच्छौँ नि, होइन। हाम्रो घरमा, मेरो घरमा अपाङ्ग छोरा होला, छोरी होला, एकदम नै ज्ञान लिएर आएको, मतलब बुद्धि लिएर आएको पनि होला। यी सबैलाई चाहिँ बराबर रूपमा बढाएर लानु, बराबर रूपमा पढ्नु सक्दैनन्, तर मेरो सोच अभिभावक देशको सोच चाहिँ यी सबैलाई नै पढाउनुपर्छ, 12 क्लाससम्म चाहिँ पढाउनै पर्छ भन्ने हाम्रो सोच हुनुपर्छ उत्कृष्ट रूपमा। यहाँ प्राइभेट स्कुलमा अरे बोर्डिङ स्कुलमा मात्र त्यो हुनुपर्छ भन्ने होइन, सबैलाई नै हामीले समाजलाई नै यहाँ पुर्याउनुपर्छ भनेर हाम्रो एउटा पोलिसी, नेसनल पोलिसी भयो भने चाहिँ अनि हाम्रो शिक्षा अघि बढ्यो भन्ने हामी सोच्न सक्छौँ।
जस्तै अब यहाँले पनि भन्नुभयो प्राइभेटमा मात्र होइन, अब सबै ओभरअल सबै राम्रो हुनुपर्छ, सबै तरिकाबाट चाहिँ अगाडि बढ्नुपर्छ, शिक्षा चाहिँ सबैले पाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर
अब नेपालमा चाहिँ धेरै चुनौतीहरू छन् होइन, ती चुनौतीहरूलाई कसरी अगाडि बढाएर तिनीहरूलाई चाहिँ चुनौतीलाई पछाडि हटाउँदै अगाडि बढ्न सकिन्छ होला?
हजुर।
के कस्तो कुराहरू चाहिँ अझ आवश्यक छ होला नेपाली शिक्षा नीतिमा चाहिँ?
शिक्षा नीतिमा चाहिँ हामी बाहिर जसलाई पनि के अरे हाम्रो देशको अगाडि बढाइ के छ, डेभलपमेन्ट के हुँदैछ, हामी जहिले पनि के हेर्छौँ भने कत्रो कत्रो बिल्डिङहरू छ, कस्तो कस्तो रोड बनेको छ, कहाँ कहाँ हाम्रो बाटोहरू पुगेको छ, त्यो मात्र हामी कुरा गर्छौँ। अथवा शिक्षामा गयौँ भने हाम्रो युनिभर्सिटी यस्तो छ, हाम्रो प्रोफेसरहरू यस्ता यस्ता छन् भनेर त्यो मात्रै कुरा गर्छौँ। हामी कहिले पनि प्राइमेरी एजुकेसन के हो भनेर कुरा गर्न सक्दैनौँ। हामी कहिले पनि intermediate education, high school education के हो भनेर हामीले कहिले पनि त्यो कुरा गर्दैनौँ। पब्लिकमा कुरा एकदम नै कम्ती आउँछ। त्यसको मतलब हाम्रोमा नीति पोलिसी नै कमजोरी छ। हामीले चाहिँ हाम्रो प्राइमेरी एजुकेसनलाई एकदम नै हाई स्ट्यान्डर्डमा लगाउनुपर्छ, किनभने यो कुरा बुझ्नुपर्छ शिक्षक अथवा पोलिसी मेकरले कि हाम्रो जुन चाहिँ इन्टेलेक्चुअल पावर छ त्यो पावर चाहिँ प्राइमेरी एजुकेसनभरिमा बढ्ने हो क्या। त्यहाँदेखि पछाडि त अब जोड्न घटाउन हुने हो। त्यसले गर्दाखेरि त्यो हामीले जबसम्म त्यसमा हिट गर्दैनौँ, ल हाम्रो एकदमै युनिभर्सल एलिमेन्ट्री एजुकेसन हुनुपर्छ हाम्रो देशमा भनेर चाहिँ हामीले के अरे हिट गर्नैपर्छ। त्यो हिट गरेपछि मात्रै हामीले अब चाहिँ हामीले सुरु गऱ्यौँ है भन्ने हुन्छ।
यहाँ चाहिँ अब नेपालको अथवा भुटानको शिक्षा प्रणालीभित्र पाठ्यक्रम निर्देशक अनि राष्ट्रिय परीक्षा प्रणालीको नेतृत्व पनि गरिसक्नु भएको छ होइन।
हजुर हजुर
नेपालमा भने अझै पनि पाठ्यक्रम, परीक्षा अनि शिक्षण पद्धतिमा नै प्रश्न उठिराखेको छ, गुनासाहरू धेरै आउँछन्, सोचे जस्तो भएन भन्ने खालको गुनासाहरू आउँछन् होइन।
हजुर हजुर हजुर
यो प्रश्न उठिरहँदाखेरि चाहिँ यहाँको अनुभवको आधारमा नेपाल चाहिँ कहाँनिर चुकेको छ?
हजुर
जस्तै नीतिमा चुकेको छ कि कार्यान्वयनमा चुकेको छ कि राजनीतिक हस्तक्षेपमा चुकेको हो कि, यहाँलाई के लाग्छ?
हजुर। सायद लिखित रूपमा चाहिँ सायद झनै झनै पश्चिम देशका के अरे शिक्षा जत्तिकै देखिन्छ, तर गराइमा त्यो पुगेको पटक्कै छैन। म बाहिर बसेर मैले यहाँ कसरी देख्छु नि त, मैले नेपालीहरू देख्छु, नेपालीहरू भेट्छु, कुनै नेपाली के अरे एउटा डिग्री लिएर आउँछ, मलाई सजिलै बेचिदिन सक्छ, त्यति ज्ञान छ उसकोमा। एउटा अर्को त्यही डिग्री लिएर आउँछ, उसले चाहिँ ल एउटा रेज्युमे लेखेर आऊ भन्दाखेरि सबै त्यो के के लेखेर ल्याउँछ होइन, राम्रोसँग एउटा सानो इन्टरभ्यू दिनु सक्दैन, डिग्रीको पढेको मान्छे हो, सानो इन्टरभ्यू दिनु सक्दैन भनेपछि यो कहाँ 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 मान्छे हुन्, यी कहाँ कहाँ मान्छे हुन् जस्तो हामीलाई लाग्छ। त्यति साह्रो विभाजन हुनु भएन, नजिक नजिकै हुनु पर्यो। कहाँ शिक्षा दिनेमा हामी बराबर दिन सक्छौँ, तर उनीहरू उत्कृष्ट भएर जाने चाहिँ उनीहरूले कोही लिएरै आएको हुन्छ, त्यो लिएर आएकोबाट बढेर हुन त जाला होइन, तर 12 क्लाससम्म चाहिँ सबैले नै पढ्नु लेख्नु अलिकता हिसाब गर्नु त्यति चाहिँ जानेर आओस्। कसैलाई चाहिँ मेरो लभ लेटर चाहिँ लेखिदिनुहोस् न भनेर चाहिँ जानु नपरोस्, सबैले चाहिँ आफ्नै चिठी लेख्न सकोस्, आफ्नै सानो सानो हिसाब गर्न सकोस्, अनि त्यही रूपमा समाजलाई कसरी बढाउँ भनेर यी मान्छेहरूले पनि गर्न सकोस्। यी 12 सकेर अगाडि नबढ्नेहरूले पनि बराबर रूपमा गर्न सक्छ। अर्को कुरा अलिकता जोड्न चाहन्छु म, 12 सकेपछि हाम्रो पर्सनालिटी चाहिँ ह्युमन बिङको पर्सनालिटी इस्टाब्लिस हुन्छ, त्यो युनिभर्सिटीको पर्सनालिटी भनेको भिन्दै कुरा हो। त्यति पुगेपछि चाहिँ 12 सकेपछि के गर्नु सक्छ ग्रेजुएटले भनेदेखि, अथवा ग्रेजुएट भएन भने पनि अब म युनिभर्सिटी जानु नसक्ने रहेछु, मेरो मार्क्स हेर्दा पनि थाहा भयो, मेरो पढाइ पनि मलाई थाहा छ, त्यो ज्ञान आफूले पाउनुपर्छ, म कहाँ छु भनेर, म के गर्न सक्छु त यहाँ बसेर नेपालमा बस्नु म चाहन्छु, के गर्न चाहन्छु भन्दाखेरि म ट्रेनिङ गर्छु। 2 वर्षको एउटा सर्टिफिकेट डिप्लोमा ट्रेनिङ एकदम राम्रो प्रकारले गऱ्यो भने कृषिमा हुनसक्छ, टेक्निकल प्रोग्राम्सहरूमा हुनु छ, हेल्थमा गर्नु सकिन्छ, सबैमा चाहिँ उत्कृष्ट भएर टेक्निसियन रूपमा उत्कृष्ट भएर गऱ्यो भने त जे गर्दा पनि राम्रै के अरे हिसाबमा गरिन्छ नि त। त्यो चाहिँ हामीले ताक्नुपर्छ।
त्यति भयो भनेदेखि हाम्रो मेजोरिटी अथवा म्यास प्रडक्सन हुन्छ क्या, आफै बाँचेर आफै गरेर आफै मेरो बिजनेस आफै मेरो खेती गरेर खान्छु भन्ने मान्छेहरू उत्पन्न हुन्छ। ला सरकारले केही दिएन, अब के गर्ने म, अब विदेशै जाने होइन, अब विदेशमा के छ थाहा छैन, जान्छु भनेर गइरहेछ।
यहाँको दशकौँ लामो अनुभव छ शिक्षण पेसामा होइन?
हजुर,
यहाँले त अब शिक्षण पेसा गरिराख्दाखेरि ठाउँ ठाउँको अनुभवहरू बटुलिराख्दाखेरि कतिपय नेपालीहरूसँग पनि भेट हुन्छ होला, नेपाली विद्यार्थीहरूसँग, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ शिक्षण पेसाप्रति?
सायद उहाँहरूले त्यो कुराहरू गर्नु सक्नुहुन्न। उहाँहरूले चाहिँ नेपाल बिग्रियो मात्रै भन्नुहुन्छ हो, नेपालमा केही छैन त्यस कारणले आएको भने किन भनेर नेपालमा यति गरेँ अब यहाँ अर्को नयाँ केही सिक्छु भनेर आएको भनेर भन्नु पर्यो। भाष्य पनि हामीले बदलाउनु पर्यो। नेपालमा केही भएन, केही हुँदै हुँदैन यहाँ भनेर त्यो भाष्य नै हामीले यति साह्रो कमजोरी गर्यौँ। तर तिनवटा कुरा चाहिँ पाठ्यक्रममा आउनुपर्छ मेरो सोचाइमा। एक, नेपालको विषयमा, नेपालको विषय नेपालीहरूले नेपालको विषयमा जान्नु पर्यो। सरी, यसको आफ्नै रहेछ, सरी, नेपालको विषय जान्नु पर्यो, त्यो एक भयो। नेपालको मात्रै जानेर भएन, अहिले ग्लोबल भिलेज भयो हाम्रो संसार होइन, इन्टरनेसनल कुरामा जानु पर्यो। अब विदेशको कुरा जान्नु चाहिँ के पर्यो भनेदेखि अमेरिकाको खेती छ होइन, अनि यहाँको खेती छ। हो, यहाँ खेती गर्नुको लागि अमेरिकाको खेती एकदम उत्कृष्ट छ, त्यसले गर्दा त्यो पढ्छु भनेर त्यो हुन्न। उहाँको एउटा कृषकको चाहिँ जग्गा कति हुन्छ? 2000 एकड हुन्छ। यहाँको कति हुन्छ? 5 एकड हुन्छ। मिल्दै मिल्दैन। अब यसैलाई चाहिँ म कसरी चाहिँ उत्कृष्ट कृषक हुँ भनेर त्यो सोचबाट यो सानो हाम्रो मेरो कटेज इन्डस्ट्रीलाई कसरी बढाएर लैजाउँ भन्ने त्यो सोच हुनुपर्छ। कटेज इन्डस्ट्रीको हेभी इक्विपमेन्टको नगरेर अलिक बाहिर लान सकिने कुरा, जस्तै हिरामोतीको कारखाना बनाउन सकेला, त्यो प्रकारले हामीले सोच। त्यो चाहिँ नेपालको ज्ञान भयो अनि त्यहाँदेखि विदेशको ज्ञान पनि भयो। अब अर्को थर्ड सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले पढाउँदाखेरि जुन चाहिँ पढाइने नीति छ नि, यी कुरामा चाहिँ बाहिरको नि मान्छे ल्याएर यहाँ अलिकता मोडल स्कुलहरू, मोडल ट्रेनिङहरू, टिचर शिक्षकहरूलाई ट्रेनिङ दिनु पऱ्यो टन्न। जुनै शिक्षकले पनि सिक्नु सक्छ। तर उहाँहरूले किन मैले भने जस्तो मैले देख्दाखेरि ओहो यो पढाइ त राम्रो भएन मैले किन भन्छु भनेदेखि उहाँहरूले ट्रेनिङ पाउनु भएको छैन अथवा उहाँहरूले कसरी पढाउनु भन्ने कुरा नै सिक्नु भएको छैन। त्यसै कारण उहाँहरू कमजोर हुनुहुन्छ कि नेपाली चाहिँ पढाउनुमै कमजोर चाहिँ होइन, त्यो होइन कि हामीले त्यो प्रणाली नल्याएको भएर शिक्षकलाई चाहिँ म त्यत्रो वर्ष पढाएर पनि वर्षमा 10वटा मैले प्रोफेसनल डेभलपमेन्ट कोर्स गर्नैपर्छ वर्षै पछि। भनेपछि हेर्नुहोस् कति हामीले पढिरहनु छ। अनि त्यो आर्टिकल्सहरू पढ्नु पऱ्यो, यो देशमा के हुँदैछ त्यो पढ्नु पऱ्यो, भिन्न भिन्न देशको प्रणालीहरू पढ्नु पऱ्यो, त्यो देशभित्रको पनि प्रदेश प्रदेश छ त्यो पढ्नु पऱ्यो, त्यसमा के अरे अनुसन्धान गर्नु पऱ्यो। त्यसरी हामी अगाडि बढ्छौँ, त्यो यहाँ हुनु पऱ्यो।
जस्तै नेपालमा चाहिँ सरकार परिवर्तन भएसँगै शिक्षा नीतिहरू पनि परिवर्तन भइरहेको हुन्छ होइन? नेपाललाई चाहिँ नेपालको शिक्षा क्षेत्रलाई राजनीतिक प्रभावबाट बाहिर निकाल्न के गर्नु सकिन्छ होला?
राजनीतिबाट पोलिसी, राज्यको पोलिसी चाहिँ राज्यबाट नै आउँछन्, जस्तै प्लानिङ कमिसनबाट आउँछ, राज्यबाट नै आउने हो। तर त्यो जुन चाहिँ नीति छ त्यो चाहिँ म ठ्याक्कै म अब यहाँ प्राइम मिनिस्टर भएँ, ल मेरो नीति यो हो है भनेर मैले लगाउन सक्दिनँ। यदि म एजुकेसनिस्ट हुँ भने गर्न सकिन्छ। त्यस कारणले गर्दा हामीले विज्ञहरू ल्याउनु पऱ्यो, युनिभर्सिटीको विज्ञहरू ल्याउनु पऱ्यो, विज्ञहरूलाई राम्रोसँग छान्नु पऱ्यो। किनभने कतिजना विज्ञहरू चाहिँ म ल अब मैले डक्टर पनि भएँ, म के अरे के भन्छ प्रोफेसर पनि भएँ, अब दुईवटा टाँसे मेरो नाम छँदैछ आनन्द, त्यो होइन। जसले चाहिँ नयाँ ज्ञान ल्याउन चाहन्छ, जसले चाहिँ अगाडि बढ्न चाहन्छ, त्यस्ताहरू प्रोफेसरहरू ल्याएर नीति बनाएर गभर्मेन्टले दिन्छ, गभर्मेन्टकोबाट पोलिसी आउँछ अनि फेरि त्यहीँ जान्छ, त्यहीँ शिक्षकहरूले त्यसलाई बढाउँदै लान्छ, करिकुलम के अरे पाठ्यक्रम लेखकहरूले त्यसलाई बढाउँदै लान्छ।
जस्तै मैले यहाँको कुरा काटिहालेँ, अहिले त विश्व डिजिटल प्रविधिमा जाँदैछ होइन?
हजुर हजुर
अब नयाँ नयाँ सिपहरू पनि विकास हुँदैछ, तर नेपालमा भने चाहिँ कतिपय विद्यालय चाहिँ अहिले पनि परम्परागत घोकन्ते शैलीमै सीमित छ होइन?
हजुर
यदि यहाँलाई चाहिँ नेपालको पाठ्यक्रम पुनर्निर्माण गर्ने जिम्मा दिएको भए यहाँले चाहिँ पहिलो कुरा चाहिँ के परिवर्तन गर्नुहुन्थ्यो, के चाहिँ राख्नुहुन्थ्यो?
हजुर। मैले अघि प्राइमेरी एजुकेसन भने, प्राइमेरी एजुकेसनमा हामीले कम्प्युटर त राखिदियौँ अथवा नयाँ कुराहरू आउँदै थियो राखिदियौँ, तर प्राइमेरी एजुकेसनको यो होइन कि कम्प्युटर सिक्नुपर्छ भन्ने होइन। प्राइमेरी एजुकेसन त्यो जुन चाहिँ 12 वर्षसम्मको उमेर हुन्छ, त्यो उमेरमा चाहिँ बच्चाहरूको चाहिँ इन्टेलेक्चुअल डेभलपमेन्ट हुन्छ, कग्निटिभ डेभलपमेन्ट भन्छौँ हामी टेक्निकल भाषामा, कग्निटिभ डेभलपमेन्ट हुन्छ अथवा त्यसलाई उत्कृष्ट बनाउन लान्छ। जस्तै हाम्रो न्युरोन्सहरू जोडिँदै नयाँ नयाँ प्राप्त गर्दै त्यो चाहिँ एउटा इन्जिन बनिन्छ, त्यो इन्जिनले चाहिँ पछि अरू ज्ञान लिने हो। त्यसको लागि कम्प्युटर नै हुनुपर्छ भन्ने छैन। यसमा मैले चाहिँ एलिमेन्ट्री कुरा गर्दैछु, हुनुपर्छ भन्ने त, तर पढाइ कसरी पढाउने र उनीहरूको इन्टेलेक्चुअल क्यापेबिलिटी कसरी बढाउने भन्नु छ। त्यहाँदेखि गयो 7, 8, 9, 10, 11, 12मा चाहिँ त्यहाँ चाहिँ ल्याउनु पर्यो नयाँ प्रविधिहरू, कम्प्युटर ल्याउनु पर्यो, के एआई ल्याउनु पर्यो, के ल्याउनु पर्यो, त्यो सबै ल्याएर चाहिँ नेपालको लागि पनि चाहिने, बाहिर जाँदा पनि बाहिरको लागि पनि चाहिने त्यो प्रकारको एजुकेसन त्यहाँसम्म पढाउनु पर्यो। अनि त्यहाँदेखि त्यसपछि चाहिँ अब युनिभर्सिटी जानेर त गइहाल्यो, उनीहरू त्यति पढाइरहेर जान्छन्। नजानेहरूले पनि यो 12 क्लाससम्म पढेको, त्यहाँ 2 वर्षको ट्रेनिङ गरेको मान्छेहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढ्न सक्छ। किनभने प्रविधि पनि छ, सिक पनि छ, ज्ञान पनि छ, सोच्ने बुद्धि पनि छ। म के गरौँ भने म सरकारमा सोध्दै सोध्दिनँ, सरकारमा सोध्दै सोध्दैन, जानुपर्छ कुनै बेलामा जान्छु, तर मेरो आफ्नो कारखाना म आफै चलाउने, मेरो कृषिमा म आफै छैन, मलाई एउटा कुरा पुग्दैन, यो सरकारले म दिन्छ, म त्यो सरकारमा जान्छु, अथवा कहाँ जानुपर्छ म जानु सक्छु, त्यो मलाई ज्ञान हुनुपर्छ। कहाँ जाउँ भनेर मैले हात बाँधेर बस्नु भएन, मलाई त्यो ज्ञान हुन्छ। मैले त्यो 12सम्म पढेर 2 वर्षको ट्रेनिङ लिएपछि त्यो ज्ञान म कहाँ जानुपर्छ भनेर मेरोमा ज्ञान छैन, म जाने ठाउँमा थाहा हुनुपर्छ, म जान्छु। सरकारमा जानुपर्छ त्यहीँ जान्छु, युनिभर्सिटीमा आउनु पऱ्यो भने त्यहीँ आउँछु। त्यो जान्ने शक्ति चाहिँ 12 पढेपछि हुनुपर्छ।
जस्तै अब नेपालमा चाहिँ सरकारले पनि शिक्षा क्षेत्रलाई चाहिँ शैक्षिक हब बनाउने भनेर त भनिरहेको छ होइन, तर पनि हुन सकिरहेको छैन। अब विद्यार्थीहरू पनि विदेशिने क्रम नै बढ्दो छ। अब विश्वास नभएर हो अथवा अरू अन्य कुनै कारण हुनसक्छ। यहाँले चाहिँ अब नेपाली विद्यार्थीहरू चाहिँ उच्च शिक्षाको लागि विदेश जाने जुन अहिले ट्रेन्ड चलिरहेको छ, यसलाई चाहिँ कुन तरिकाले हेर्नुहुन्छ?
उच्च शिक्षा लिनुको लागि विदेशीका नेपालीहरू छन्, उनीहरूमा म खुसी छु, किन नयाँ ज्ञान प्राप्त गर्न जाँदैछन्, ठिकै छ। दुःख कहाँ छ? फर्किँदैनन्, त्यहाँ दुःख छ। अब 2-3 वर्ष काम गरेर त्यहाँदेखि म फर्किन्छु भनेर फर्के पनि ठिकै छ। तर यहाँ आएपछि दुई किसिमको प्रब्लम, 10 वर्ष उहाँ काम गरेर राम्रोसँग गऱ्यो भनेदेखि उसले घर पनि किन्नु सक्छ, उसले गाडी पनि किन्नु सक्छ, घुमिहिँड्नु सक्छ। 10 वर्ष काम ठ्याक्क गर्दाखेरि म्यासले चाहिँ यहाँ घर किनेर गाडी किनेर बस्नु भनेको त मुस्किलै छ। उही लट्री नै पर्नुपर्छ, काममा आफ्नो जागिरमा जहाँ पनि लट्री पऱ्यो भने मात्रै हो, नभए हुन सक्दैन। त्यसले गर्दा पनि होला उहाँ सुविधा। अर्को कुरा सिस्टम, यहाँ करोडपतिहरू पनि उहाँ गएका छन्, करोडपति किन त? हाम्रोमा सिस्टमै छैन। साँच्चै हो, सिस्टम छैन। यही सिस्टमलाई नै हामीले उत्कृष्ट रूपमा लग्यौँ भने यी नै धेरै कुरो हुन्छ। जस्तै मानिलिउँ एउटा त्यो मलाई त्यो पक्का यो पक्का हो भनेर त म ठहरसँग भन्नु सक्थेँ, काठमाडौँमा मान्छेहरू धेरै भए, ज्याम भयो, हामी कराइरहन्छौँ नि, किन सेटेलाइट टाउन्स नबनाउने त? यहाँबाट ठक्कै आधी घन्टा ड्राइभ गर्ने, सिधै सिधै मेरो टाउनमा म त्यहाँ बस्छु आनन्दसँग, हल्ला छैन, केही छैन, वाङ वाङ के अरे गाडीको पम्प हर्न बजेको छैन, बिहान सुइँ आउँछ, सिधै आउँछ, आधी घन्टामा आइपुग्छ अफिस, अफिसमा काम गर्छु, बेलुकामा त्यहाँ जान्छु। र सेटेलाइट टाउन्स वरिपरि काठमाडौँको बाहिर गर्नु सक्यो भने त त्यसै पनि यो खाली हुन्छ, कम्ती हुन्छ। तर खाली गर्दा पनि मेरो त मन दुख्छ जस्तो लाग्यो अचेल चाहिँ, किन त यो पाइलै पछि पसल छ नि त, यो पसल कसरी चल्ने सबै बाहिर बस्यो भने त, त्यो पनि हो। त्यसले गर्दा यही प्लानिङ कमिसनमा 5जना विज्ञहरू राम्रोसँग बसेर चाहिँ, राम्रोसँग बसेर बाटो मेरो घरको छेउबाट जाओस् भन्ने सोच नगरेर यो समाज, यो काठमाडौँ, यो नेपालको के भन्छ क्यापिटल राजधानी चाहिँ यसरी बढोस् अथवा अरू अरू सहरको कुराहरू पनि त्यही गर्दा हुन्छ, बढोस् भन्ने सोचबाट बनायो भने यहाँ मानिसहरू छन्, यहाँ विज्ञहरू छन्, गर्न सक्छन्।
नेपालमा सुविधा र अवसर भयो भने विद्यार्थी पढ्नको लागि विदेशै जानु पर्दैन भन्ने मान्यता यहाँको हो?
त्यो चाहिँ आज नै हुँदैन, टाइम लाग्छ। यहाँ कलेजहरू दुई पाइलामा कलेज छन्, यो कलेजको स्ट्यान्डर्डहरू कस्तो छ, त्यो कलेजको स्ट्यान्डर्ड हुनु परेन, कलेजमा आउने स्ट्यान्डर्ड कस्तो छ, 12 कसरी पढिसक्यो बच्चाले, त्यो कुरा हो पहिला।
त्यो राम्रो भयो भनेदेखि त्यो बच्चाहरू पनि बाहिर जान्छु भन्दैन होला जस्तो लाग्छ। म सानो छोटकरी छोटै छिट्टो भन्छु, मेरो उहिले नै एकजना क्यानाडामा साथी थियो टाइवानको, ऊ पढ्नु आएको, उसले फर्स्ट डिग्री सक्यो, अनि मेरो त सिधै गयो, नेपाली विचार त हो नि, सिधै गयो। के गयो भनेदेखि अब त यहाँ अब कहाँ तैँले राम्रो पढिसकिस्, अब के अरे काम गर्छस् गर्छस् भने उसले। अनि ऊ छक्क पऱ्यो क्या, म पढिसकेर त म टाइवान जाने, किन जान्छस् टाइवान, यहीँ नै गर्नु, उहाँ त्यस्तो छ, म यहाँ किन बस्ने। अनि हिँड्यो, सक्नु बित्तिकै डिग्री थापेपछि हिँड्यो। हो, त्यो हुनु पऱ्यो नेपाललाई पनि। नयाँ ज्ञान लिनुको लागि बाहिर जानु भनेको एकदम राम्रो हो। बाहिरको पनि यहाँ आएर नयाँ ज्ञान लिनु सक्छ, यहाँ कति ज्ञानै ज्ञान छ, तर ज्ञानलाई टिपेर चाहिँ ठिक ठिक जग्गामा लाउन नसकेको त्यो अर्को कुरा हो। ज्ञान हुन्छ,
अब जस्तै यहाँको भनाइ चाहिँ अब नेपाललाई शैक्षिक हब बनाउने भन्दै गर्दाखेरि नेपाली विद्यार्थी विदेशमा पढ्न गए तापनि त्यहाँबाट चाहिँ उहाँहरूले नयाँ शिक्षा हासिल गरेर चाहिँ नेपालमै लगानी गर्न सक्यो भने नेपालको शिक्षा नीतिमा अझ परिवर्तन ल्याउन सकिन्छ।
हो, सकिन्छ सकिन्छ सकिन्छ, त्यो सकिन्छ। तर एलिमेन्ट्री स्कुलमा चाहिँ एकदम नै आज नै, हिजो नै गर्नुपर्ने थियो, भएन, आज नै सबै देशभरिको एलिमेन्ट्री स्कुल चाहिँ डिटो नै हुनुपर्छ। यहाँ गरिबले छाएको के अरे क ख ग लेखिदिएको छु, पढ्दै गर है, ए मनिटर क ख ग भन्, म यहाँ काम गर्छु भनेर शिक्षक बस्नु पाइएन। शिक्षकको काम पढाउने होइन, शिक्षकको काम यी बच्चाहरूलाई एन्गेज गर्ने हो, उनीहरूलाई व्यस्त शिक्षामा व्यस्त राख्ने हो, उनीहरूको मेन्टल डेभलपमेन्टको कार्यक्रममा व्यस्त राख्ने हो, त्यो शिक्षकको काम
जस्तै अब यहाँले भनिराख्नु भएको छ, अहिले यहाँले चाहिँ शिक्षकको शिक्षा र शिक्षकको क्षमता विकासमा विशेष जोड दिइराख्नु भएको छ होइन?
हो।
त्यसमा पनि अब नेपालको शिक्षा सुधारमा चाहिँ शिक्षक अगाडि बढ्नुपर्ने हो कि अथवा पाठ्यक्रम अगाडि हुनुपर्ने हो कि पूर्वाधार अथवा बजेट पहिलो प्राथमिकतामा चाहिँ कुन हुनुपर्छ शिक्षा सुधारको लागि?
पहिला पहिला पाठ्यक्रम नै हो। पाठ्यक्रममा चाहिँ के लेखिन्छ, हामीले कोही बेला पाठ्यक्रम भन्नु बित्तिकै चाहिँ सिलेबस भनेर बुझिन्छ होइन। पाठ्यक्रम नभएर त्यो चाहिँ एउटा प्रणाली नै हो। शिक्षक पनि तालिम हुनु पर्यो, स्कुलको रुमहरू ठिक हुनु पर्यो, किताब कुराहरू सबै ठिक हुनु पर्यो त्यो। तर यो 20 केजीको झोला बोकेर बच्चाहरू चाहिँ यति टाढो हिँड्नु नपरोस्, उनीहरू 6 बजेदेखि पढ्नु जानु नपरोस्, ठिक्क टाइममा। हाम्रो 5.5 घन्टा पढ्छ र पनि त जुनमा जाने साइन्टिस्टहरू निस्किरहेछ त, त्यसमा त प्रब्लम भएन नि, किन बोकाउने यति? त्यही कुरा हो मेरो।
जस्तै अब यहाँलाई चाहिँ अब धेरै समय चाहिँ शिक्षा क्षेत्रमा बिताइसक्नु भएको छ यहाँले होइन?
हजुर हजुर,
अब सरकारले यदि राष्ट्रिय शिक्षा सुधार आयोगको नेतृत्व सम्हाल्नको लागि आग्रह गर्यो भने यहाँको आगामी 10 वर्षको पाइला चाहिँ के के हुन सक्छ, बदल्ने चिजहरू चाहिँ के के बदल्नुहुन्छ यहाँले?
यदि हजुर, पहिला सरकारले 100 दिन भनिन्छ नि, यी 100 दिनमा चाहिँ मेरो के हुन्छ भनेदेखि मेरो क्विक ट्रिप्स हुन्छ स्कुल स्कुलमा। त्यसको पछि यहाँको विज्ञहरू, विज्ञ भन्नाले डक्टर झुन्ड्याएकोले होइन, जसको ज्ञान छ कि स्कुल भनेको यो हो, यसरी बढाउनुपर्छ, यसरी गर्नुपर्छ भन्ने ज्ञान हुन्छ, उत्कृष्ट ज्ञानहरू हुन्छ। पिएचडी पढेकै प्रोफेसरै हुनुहुन्छ अथवा बाहिर नै हुनुहुन्छ, यिनीहरूलाई जम्मा गर्ने हो। यिनीहरू 10, 15, 20 जना जम्मा गरेर 1-1.5 महिना वार्तालाप गरेर एकदमै उत्कृष्ट एउटा नेसनल पोलिसी प्लानिङ निकाल्नुपर्छ। त्यो चाहिँ त्यहाँदेखि बुझाइन्छ। त्यो बुझाएर चाहिँ के अरे सरकारले हेरेर विचार गरेर उहाँहरूको पनि प्लानिङ कमिसनमा उत्कृष्ट के अरे शिक्षा विभागको त कोही त हुन्छ, उहाँबाट हेरेर यो चाहिँ ठिक छ, तर वात्तै लगाउन सकिँदैन, त्यस्तो सजिलो छैन यस्तो प्रोग्राम ल्याएर ल भनेर एउटा मोडल बनाउनु पर्यो। ल यस्तो छ, कुन कुन प्रदेशले चाहिँ यसलाई चाहिँ लिनु चाहन्छ, कुन कुन टाउनमा गर्नु चाहन्छ भनेर त्यसलाई मोडल गरेर गर्नुपर्छ।
जस्तै अब नेपाली विश्वविद्यालयलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउनको लागि गर्नै पर्ने मुख्य मुख्य कारणहरू चाहिँ, कुराहरू चाहिँ के के छन्?
प्रोफेसरहरूलाई नमन पनि छ, उहाँहरूले प्रोफेसर भएर डक्टर झुन्ड्याइसकेपछि मलाई पुग्यो अरू त तलै छन् भनेर हेरेर बस्नुहुन्न। प्रोफेसर मैले भन्नुपर्छ, मेरो शिर झुकाउनुपर्छ भने देशको लागि नयाँ ज्ञान ल्याउनुपर्छ, शिक्षामा होस्, विज्ञानमा होस्, जहाँसुकै होस्, उहाँको काम धुरन्धार नयाँ ज्ञान ल्याउने हो। नयाँ ज्ञान ल्याउनुको लागि उहाँले पढि नै रहनु पर्यो, अनुसन्धानमा बसि नै रहनु पर्यो, अनि नेपालभरि खोजेर उत्कृष्ट उत्कृष्ट के अरे स्टुडेन्ट्सहरू ल्याउनु पर्यो र मात्रै बढाउँछ। म जस्तो लगायो भने उहाँहरूले केही गर्नु सक्नुहुन्न, उत्कृष्ट खोज्नु पर्यो।
र उहाँ यस्ता स्टुडेन्टलाई उहाँहरूले पढाउनु पऱ्यो, अनि यिनीहरू बढेर जान्छ। र नयाँ कुरा निकाल्ने चाहिँ हाम्रो अरूकोमा भन्दा पनि रिसर्चर्स र साइन्टिस्ट र हाम्रो प्रोफेसरहरूमा उहीँ छ, उहीँ नै छ। तर उहाँ चाहिँ ठक्क झरेर मेरो समाजलाई बढाउनुपर्छ भने त्यो लिनु पर्यो। समाजलाई बढाइसक्यो भनेदेखि मैले यो संसारलाई नै मैले यो ज्ञान, नयाँ ज्ञान दिनुपर्छ भनेर उहाँहरूले सोच्नु पर्यो। त्रिभुवन युनिभर्सिटी कुनै देशमा प्राइमेरी स्कुल सुरु नै भएको थिएन, त्रिभुवन युनिभर्सिटी। अहिलेसम्म त्रिभुवन युनिभर्सिटीले नयाँ ज्ञान नेपाललाई दिएर नयाँ ज्ञान के अरे संसारलाई दिनु सक्नुपर्ने, एउटा दुईवटा ज्ञान, धेरै नहोला, एक दुईवटा ज्ञान त्यो दिनु सक्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
हजुर
अब यहाँको अनुभव पनि, शिक्षा पेसासँग सम्बन्धित अनुभव पनि हामीले ग्रहण गऱ्यौँ।
हजुर,
अब अन्त्यमा हामीले मैले भन्न छुटाएको र यहाँलाई भन्न मन लागेको नेपाली शिक्षाप्रति केही छ?
नेपाली शिक्षाप्रति यो भन्छु कि विज्ञहरू चाहिँ अरू केही नसोचिकन यो देशलाई, समाजलाई नै, 5जनालाई होइन, मेरो 3जना छोराछोरी एकदमै उत्कृष्ट लिएर आएको छ दिमागमा, तिनीहरूलाई होइन, अरूलाई छोडेर यी सबैलाई, मेरो अपाङ्ग होला, यो होला, त्यो होला, सबैलाई बढ्ने प्रणाली बनाउनु पर्यो, त्यो बनाएर जानु पर्यो। विज्ञानमा युनिभर्सिटीहरूले, विश्वविद्यालयहरूले चाहिँ नेपालले केही गर्नैपर्छ, हाम्रो देश सारालाई अनि अरूलाई पनि दिउँला हामी केही भनेर उहाँहरू बढ्नै पर्यो। त्यो प्रणालीहरू उहाँहरूले पनि बनाउनु पर्यो। यहाँ म डिन हुन्छु भनेर लडाइँ गर्ने होइन, यहाँ यो हुन्छु भनेर लडाइँ गर्नु भएन। आफ्नोमा ऊ छ भने म डिन भएन भएन मलाई केही फरक पर्दैन, मेरो काम त मैले गर्नु पर्यो, म प्रोफेसर हुँ भनेदेखि केही मैले चेन्ज ल्याउनु पर्यो। त्यो सोच उहाँहरूले राख्नुभयो भनेदेखि नेपाल आजको 10 वर्षमा धेरै अगाडि बढ्छ। तर म युजली 12-15 वर्ष लिन्छु, किनभने मलाई चाहिँ नर्सरीबाटै यो बच्चाहरू आएको हुनुपर्छ क्या, अनि त्यहाँदेखि युनिभर्सिटी गएको हुनुपर्छ, त्यहाँदेखि चाहिँ अन्त ल हुन्छ। तर प्रोफेसरले यो यसमा काम गर्नैपर्छ। उहाँहरू नै हो, उहाँहरू नै। हामीले जसलाई गाली गरे पनि जे गरे पनि, सरकारले केही बिगाऱ्यो भने पनि अपोजिसनले मात्रै बोल्ने कुरा होइन क्या, प्रोफेसरले भने उहाँहरूको ज्ञानको भण्डार हो क्या। कोभिड आयो के अरे बेसार पानी खानु भनेर एकजनाले भन्यो भने एउटा वैज्ञानिकले हुन्न, त्यो कुरा ठिक होइन, अनुसन्धान भएको छैन, बेसारमा यो तत्त्वहरू त छ, तर खानु कति खानु त, 1 चम्ची खाने हो कि 10 चम्ची खाने, 10 चम्ची खायो भने म मर्छु पनि होला, 2 चम्ची खायो भने मेरो पेटमा केही बिग्रेला। यो कुरा उहाँहरूले नै बोल्नुपर्छ, हामी आम जनताले बोल्नु सक्दैन क्या। हो त्यस्तो उहाँहरूले गर्नुपर्छ। उहाँहरूले चाहिँ अब सरकारले बोल्यो हामीले बोल्नुहुन्न भनेर चाहिँ हुँदैन। उहाँहरू खासमा नदेखिने उत्कृष्ट सरकारको एउटा अङ्ग नै हो, ज्ञानको अङ्ग हो क्या। त्यसले गर्दा म प्रोफेसरहरूलाई चाहिँ त्यही भन्छु, हजुरहरू चाहिँ यो पोस्टको उसमा फाइट नगर्नुहोस्, ज्ञानको नयाँ ज्ञान दिने आफ्नो देशलाई, आफ्नो के अरे यो संसारलाई नयाँ ज्ञान दिनेमा तपाईँहरू बढ्नुहोस्, झगडा गर्नुहोस् त्यहाँ बरु बढेर जानुको लागि। यो डिन हुने र भाइस च्यान्सलर हुने फाइटबाट मुक्त हुनुहोस् तपाईँहरू, पोलिटिक्सबाट मुक्त।
हस्, आजको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षाविद चित्रकुमार प्रधान। आज हामीले उहाँसँग विदेशी शिक्षा नीति र नेपाली शिक्षाको सम्भाव्यता, कमी कमजोरीको विषयमा कुराकानी गर्यौँ। आजको प्राइम संवादको समय सकिसकेको छ। हामीलाई बिदा दिनुहोस् र हेर्दै रहनुहोला प्राइम एचडी। नमस्कार।